Welcome to Bull House Investment everyone. र मार्केटको अब रिसेन्ट डेजको कुरा गर्नुपर्दा हिजो पनि हामीले एभ्री टाइम फ्रेममा मार्केटको बारेमा त डिस्कस गरेकै छौँ है। र आवरली टाइम फ्रेममा हामीले मार्केटलाई ट्र्याक गर्ने हो भने एउटा मेजर रेसिस्टेन्सको लेभलबाट चाहिँ अलिकति सेलिङ प्रेसर्सहरू जेनेरेट भएको हो होइन। अब यो सेलिङ प्रेसर्सलाई हेल्प गर्ने कुराहरू धेरै छ। एउटा भनेको यहाँनिरको यो सप्लाई जोन होइन, एउटा जुन क्यास फ्रिज भएर बसेको थियो त्यो क्यास पोर्सन्सहरू चाहिँ यो लेभलमा अलिअलि एक्जिट हुनु भनेको ठिकै हो होइन, एउटा नर्मल पोजिसनै देखिएको छ। र अर्को कुरा भनेको चाहिँ हामीले के फेस गरिराखेको छौँ, जुन यो पुसको सेलिङ प्रेसर्सहरू छ, अब हिजोसम्म जसले बेच्नुभयो यो पुस महिनाको लागि भनेको अब अन्तिम क्यास आउट गर्ने दिन थियो भनौँ न एक हिसाबले हेर्ने भने। अब जसले आइतबारबाट बेच्न थाल्नुहुन्छ उहाँहरूको माघमा मात्रै आउँछ भनेपछि अब त्यो सेटलमेन्टको लागि जुन क्यासहरू निडेड थियो त्यसको लागि पनि सेलिङ प्रेसर्सहरू चाहिँ लगभग सकिएको देखिन्छ। र आवरली टाइम फ्रेममा मार्केट एउटा राम्रो सपोर्टको एरियातिर चाहिँ आएको छ है त। र यो रिजनबाट बाउन्स ब्याक हुनैपर्छ मार्केटले एउटा फर्दर मोर बुलिस मोमेन्टमहरू देखाउनको लागि। यदि अपकमिङ डेजहरूमा 2620 आसपासको लेभललाई पनि मार्केटले सस्टेन गर्न सकेन भने फेरि पनि हामीले 2580को रिजन आसपास चाहिँ मार्केटलाई पाउनेछौँ होइन। सो दुइटै पर्सपेक्टिभले हेरेर चल्नु पर्यो तपाईँहरूले होइन। सर्टेन लेभलको क्यास इन्जेक्ट गर्ने, हामीले पनि सिमिलर वेमै ट्रेड गरिराखेको छौँ, एकदमै क्यालकुलेटेड रिस्कमा चल्नु होला यस्तो बेला है। सबै कुराहरू ठिकै छ होइन, त्यही पनि अब फर्दर मोर जस्तै 40-50% इन्जेक्ट भइसकेको छ रिसेन्ट टाइममा र प्रफिटेबल स्टकहरू छन् भने ठिकै छ, अर्को रिस्क पनि लिन सकियो। एनी टाइम प्रफिटेबल स्टकहरूबाट क्यास आउट गरेर लोवर डिस्काउन्टेड जोन आउँदा फेरि एडिसन्सको लागि हेर्न सकियो। यदि 100% नै इन्जेक्ट गरिसक्नु भएको छ र अब एउटा ब्रेक इभन लेभलमा प्रफिटेबल स्टकहरू छन्, यो लेभललाई चाहिँ रिजेक्ट दिन्छ मार्केटले, अपवर्ड मोमेन्टम पुस हुन सक्दैन भने चाहिँ सर्टेन अमाउन्ट चाहिँ हजुरहरूले ब्याकअपमा राख्नु होला र त्यसरी चाहिँ स्ट्राटेजी बनाएर चल्दाखेरि जस बेटर आउटपुटहरू चाहिँ हामीलाई मिल्न सक्छ है त। सो आजको भिडियोमा हामी अब तपाईँहरूले नै दिनुभएको स्टक क्वेरिजहरू के के छन् त्यसकै बारेमा डिस्कस गर्नेछौँ। र एभ्री टाइम फ्रेममा मार्केटको एनालाइसिस हेर्न चाहनुहुन्छ भने हिजोको भिडियो हजुरहरूले गएर मजाले ट्र्याक गरेर हेर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप चाहिँ जोइन गर्नुभएको छैन भने हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप चाहिँ जोइन गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्नुहोला, फेसबुक, टिकटक लगायत सबै हाम्रो सोसियल मिडिया पेजहरूको लिङ्क यहाँ छ, फर अपडेट्स हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ भने भोलि हाम्रो सेक्टर वाइज एनालाइसिस आउँछ, यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट सेसनमा। र कमेन्ट हेर्नुभन्दा न्युजहरू के के छन् अगाडि हेरौँ, त्यसपछि फेरि हामी कमेन्ट्सतर्फ नै जान्छौँ है त। ओके, राष्ट्रपाको सभापति रवि लामिछाने चाहिँ अब हिजो धरोटीमा छुटेका छन् होइन। अरू कुराहरू भनेको हामीले त्यस्तो न्युजहरू केही देख्छौँ भने ओके, अब ब्याङ्क खाता खोल्न पनि राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य भएको छ है अब माघ 1 गतेदेखि। अरू कुराहरू नर्मली देखिएको छ, अरू त्यस्तो मार्केटमा असर गर्ने खालको न्युजहरू चाहिँ हामीले केही पनि देखिएन है त। ओके, ल स्टार्ट गरौँ आजको हाम्रो कमेन्ट सेसनहरू हेर्नलाई। टप कमेन्ट्सबाट जाउँ हामी। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई पूर्ण बहादुरजी है। Rai Rudra Singhji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सुरेन्द्र बस्यालजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। नमस्ते सर, गुड एनालाइसिस भन्नुभएको छ, नमस्कार, thank you so much Vinod Kumar Sapkotaji है। Thank you sir भन्नुभएको छ रामचन्द्र केसीजी, you are welcome. So TVCL buying point, sell target and stop loss point please भन्नुभएको छ। टिभीसिएलमा हिजो 4.8 पर्सेन्टेजको हामीले ओभरअलमा गिरावट देख्यौँ र अब बाइङको लागि हेर्दै हुनुहुन्छ तपाईँले यसमा पोजिसन भने 575को रिजनलाई सस्टेन गर्छ भने बाइङको लागि हेर्न सक्नुहुन्छ। यदि यो रिजन आएर रिस्क लिन चाहनुहुन्छ भने तपाईँको स्टप लस भनेको 530को रिजन छ र इनिसियल फर्स्ट टार्गेट भनेको 650देखि 670 छ है त। सो यो बेस रिजन 530लाई तपाईँले स्ट्रिक्ट स्टप लस सेट गरेर चाहिँ टिभीसिएलमा ट्रेड गर्न मिल्छ यदि 570 आसपास आएर राम्रो बाइङ प्रेसर्सहरू जेनेरेट हुन्छ भने है त। Thank you sir, SWMF analysis please भन्नुभएको छ, you're welcome है। एसडब्लुएमएफमा के देखिन्छ हेरौँ है त। ल सूर्योदय ओमी लघुवित्तमा हामीले हेर्ने हो भने एउटा जुन माइनर रेसिस्टेन्स लेभल थियो 750को रिजन है, लगभग त्यही रिजन आसपास सस्टेन भइराखेको छ भनेपछि यो रिजनमा नेक्स्ट डे पनि सस्टेन देखिन्छ भने 800को फर्स्ट टार्गेट र 840को सेकेन्ड टार्गेट हजुरले सेट गर्न सक्नुहुन्छ एसएमएफबिएसमा है त। Thanks for your good analysis भन्नुभएको छ गणेश भट्टजी, you're welcome है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Thank you sir भन्नुभएको छ शिशिरजी, you're welcome. So USHEC buy zone and targets thank you भन्नुभएको छ, you're welcome. युएसएचइसीको पोजिसन के छ ल? ओके, युएसएचइसीको पोजिसन रिसेन्ट टाइमको ठिकै देखियो है। अब तपाईँले यो रिजनमा बाई गर्नुहुन्छ भने 640 आसपासको टेस्ट आउँछ भने झनै राम्रो।
560 को रिजनलाई हजुरले strict stop loss zone set गर्नु होला र 750 देखि 770 को रिजन हजुरको लागि टार्गेट हो। लो क्याप स्टक हो, फन्डामेन्टल पनि ठिकै छ अप्पर सोलु हाइड्रोको है त। हजुरको भोइसमा चाहिँ दम छ हजुर भन्नुभएको छ, thank you so much हजुरलाई रोशन कुँवरजी। एचएचएलको सेटअप हेरिदिनु न भन्नुभएको छ। एचएचएलको सेटअप के छ? ओके, एचएचएलको सेटअप ठिक छ, रिसेन्ट टाइमको हाईलाई ब्रेक गरेको छ, ओभरअल मोमेन्टमहरू नर्मली देखिएको छ, त्यस्तो नराम्रो सेटअप होइन यो होइन, ठिकैको सेटअप हो। यो रिजन भनेको अलिअलि सेलिङ प्रेसर फेस गर्ने एरिया नै हो। नेक्स्ट टार्गेट भनेको तपाईँको लागि अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा 600 देखि 625 सम्मको चाहिँ हजुरले एचएचएलको चाहिँ टार्गेट सेट गर्न मिल्छ होइन। र नयाँ फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ भने स्ट्रिक्ट स्टप लस 520 को राख्दा हुन्छ, एकदमै क्विक ट्रेडर हुनुहुन्छ भने चाहिँ है त। UNHPL, UPCL, GHL analysis please, thank you भन्नुभएको छ, you're welcome है। युएनएचपिएलको हिजोको इन्क्रिमेन्ट ठिकै थियो, टार्गेट लेभल 1 हिट गरेर माथि गएको छ। नेक्स्ट टार्गेट तपाईँको 320 सम्मको देखिन्छ युएनएचपिएलमा। युपिसिएलमा के छ? युपिसिएलको पनि करेन्ट पोजिसन भनेको टार्गेट 1 290, टार्गेट 2 भनेको 320 कै एरिया देखिएको छ। जिएचएल घलेम्दी हाइड्रो पावरमा के छ? ओके, घलेम्दी हाइड्रो पावरको मोमेन्टम नर्मलै देखिएको छ अहिलेको लागि है, एकदमै बुलिस मोमेन्टमहरू छैन। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँले 225 को एरिया है, यही जुन सप्लाई जोन छ यसलाई नै सेट गर्नु होला। यसको ब्रेकआउट हुन्छ भने चाहिँ 240 सम्मको टार्गेट राख्न सकिन्छ जिएचएलमा हामीले है त। ओके, ल अर्को कमेन्टमा जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ हाम्रो पेड ग्रुपमा रहेर भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेन फोकसहरू चाहिँ यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्कमा मात्रै ट्रेड हुन्छ हाम्रो। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा अहिले अफरहरू पनि छ, तपाईँहरूले ग्र्याब गर्न सक्नुहुन्छ। 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सिवाइसिएल, एमकेसिएल पटक्कै राइज भएन, के गर्ने हो गुरु भन्नुभएको छ। सिवाइसिएलमा के छ हेरौँ है त। ल, सिवाइसिएलको अहिलेको प्रेजेन्ट पोजिसन हेर्ने हो भने राम्रो राइज दिएर तल आएको स्टक हो। फेरि पनि पोटेन्सियल देखिन्छ यो स्टकमा राइजको लागि। 1650 को टार्गेटमा 1540लाई स्टप लस राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है त। एमकेसिएलको पनि पोजिसन ठिकै नै छ है। स्टप लस कम्पलसरी युज गर्नुपर्छ यो स्टकमा पनि ट्रेडिङको लागि हेर्नुभएको छ भने 1430 को स्टप लस सेट गर्नु होला होइन, किनभने यो लेभलको ब्रेकडाउन भयो भने 1300 आसपाससम्म पनि आउन सक्ने चान्सेसहरू बढ्छ स्टकको। र फर्स्ट टार्गेट 1570 को र सेकेन्ड टार्गेट 1700 देखि 1720 को राख्न सकिन्छ एमकेसिएलमा है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सिएलआईको बाई जोन प्लिज भन्नुभएको छ। सिएलआई अब गुड फन्डामेन्टल छ, एकदमै माथि है, मार्केटको मोमेन्टम हाम्रो 3000 माथिको लेभलमा हुँदाखेरि जतातिर थियो नि होइन, त्यति ठुलो ड्रप आएको छैन, जम्मा 4% जतिले घटेको छ। यो अल टाइम हाईमा किन्ने मान्छेहरूको लागि पनि त्यति ठुलो गिरावट चाहिँ होइन है। र रिसेन्ट टाइममा हामीले हेर्ने हो भने अब यो सप्लाईलाई चाहिँ ब्रेकडाउन दियो होइन, अब अपर मोमेन्टममा 700 को रिजन सस्टेन गर्छ भने बाई गर्न सकियो, होइन भने 680 बिलो आउँदाखेरि चाहिँ स्लोली एकुमुलेट हेर्दा better CLI citizen life insurance कम्पनीमा है त। सो जिएफएल र एमएलबिबिएल के गर्दा ठिक होला भन्नुभएको छ। अलरेडी बाई पोजिसन छ भने फर्स्ट टार्गेट 720 को राख्नु होला। एमएनबिबिएलमा तपाईँको अलरेडी बाई छ भने चाहिँ 385 देखि 95 को फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है त। सर नमस्कार, आरएचजिसिएल सेल गर्ने कि होल्ड गर्ने हेरिदिनु न भन्नुभएको छ। नमस्कार हजुरलाई है। आरएचजिसिएल है त। ओके, आरएचजिसिएलको पोजिसन ठिकै नै देखियो है अहिलेको लागि। 580 बिलो, 580 बिलोको क्लोजिङहरू दिन्छ भने त्यस्तो अवस्थामा सेलिङ हेर्नु होला, दिएन भने 660 को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। नयाँ इन्ट्री कसैले हेर्दै हुनुहुन्छ यो स्टकमा भने 580 को स्ट्रिक्ट स्टप लस राख्नुपर्छ Rapti Hydro and General Construction लिमिटेडमा है त। ULHC and MEL sell target 1 to 3 भन्नुभएको छ। युएलएचसीको के छ हेरौँ है त पोजिसन। ल, रिसेन्ट टाइमको हामीले नर्मल फिबो नै ट्र्याक गर्दाखेरि बेटर है। ल, फर्स्ट टार्गेट हिट भएको छ होइन, ओभरअलको फर्स्ट टार्गेट चाहिँ हामीले हिट भएको पायौँ यो स्टकमा। सेकेन्ड टार्गेट 640, थर्ड टार्गेट 710 र फोर्थ टार्गेट तपाईँको लागि 750 सम्मको सेट गर्न सकिन्छ यो स्टकमा है त। अर्को कुन एमइएचएल भन्नुभएको छ। ओके, सिमिलर सेटअप रहेछ दुईटै स्टकको, लगभग लगभग ब्रेकआउट पछि साइडवेज मोमेन्टम टेस्ट छ। फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 550, थर्ड टार्गेट 600 देखि 610 को चाहिँ एमइएचएलमा हामीले सेट गर्न मिल्छ है। HDL please hold or sell भन्नुभएको छ। एचडिएलको पोजिसन अब ट्रेड गर्ने हो भने त त्यस्तो बाइङ पोजिसन छैन है। लगभग 1220 को रिजेक्सन हुन्छ फ्लक्चुएसनमा भने सेलिङको लागि हेर्न सकियो। केडिएल एन्ड एसआरएललाई टार्गेट एन्ड बाइङ पोइन्ट हेरिदिनु न भन्नुभएको छ। ओके, केडिएलमा अब यही रिजनको बाइङहरू हेर्न सकिन्छ। 1070को चाहिँ स्टप लस राख्नुपर्छ, यो रिजन बिलो स्टप लस राख्नु होला। 1200देखि 1230को तपाईँको टार्गेट हुन्छ। एसआरएललाई हेर्दै हुनुहुन्छ भने मिड टर्मको लागि एकोमुलेट गर्न सकियो। मेजर सपोर्ट भनेको 400देखि 420को रिजन भनेको बाइङ जोन 1 देखिन्छ एसआरएलआईमा है त। सो मिड टर्मको लागि चाहिँ एसआरएलआई ठिकै देखियो। सिन्धुको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। सिन्धुमा ओभरअल फ्लक्चुएसन्सहरू एकदमै नै राम्रो छ। रिसेन्ट टाइमको हाईलाई पनि ब्रेक गरिसकेको छ है। र नर्मली अब यो लेभलको फ्लक्चुएसन हेर्ने हो भने कुन लेभलसम्म टेस्ट गरेको छ यसले, एकदमै लोवर रिजन है, 0.786को लेभलसम्म टेस्ट गर्यो, फेरि अप्पर मोमेन्टम पुस गर्यो। सो अब तपाईँसँग यो स्टक अलरेडी छ भने चाहिँ 1045 है त, यो 2.618को लेभल जुन छ होइन, 1045को रिजन बिलोको क्लोजिङहरू दिन्छ भने मजाले बुक गर्ने, त्यसपछि 850तिरको रियाक्सन हेर्ने अनि फर्दर मोर एडिसन्स हेर्न सकियो होइन। राम्ररी सस्टेन देखायो भने यो लेभलको रिजेक्सन पछि यो लेभलभन्दा तल आउन खोजेन भने चाहिँ 1230को चाहिँ नेक्स्ट टार्गेट देखिन्छ सिन्धु विकास ब्याङ्कमा है त। अब ट्रेडिङ पर्सपेक्टिभको मात्रै कुरा गरिराखेको छौँ, त्यही भएर सर्ट टर्मकै लागि हजुरहरूले फलो गर्नु होला, आफूले पनि रिसर्च गर्नु होला हामीले भनेका कुराहरूमा है। त्यसपछि मात्रै तपाईँहरूले चाहिँ होइन यो कुराहरूको डिसिजन चाहिँ म पनि ठिक छ है भन्ने पाराले अगाडि बढ्न सक्नुहुन्छ है। जोशीको एनालाइसिस गरिदिनु न, 1 2 टार्गेट पनि भन्नुभएको छ जोशीमा। ओके, जोशीको क्लियर छ फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 450 र 520सम्मको तपाईँको टार्गेट हुनसक्छ। यदि यो स्टकमा ट्रेड लिनुहुन्छ भने 400को स्ट्रिक्ट स्टप लस राखेर मात्रै ट्रेड लिनु होला, किनभने एग्रेसिभ पुस भएर साइडवेज मोमेन्टममा बसेको स्टक हो। सो यो लोलाई चाहिँ तपाईँले कम्पलसरी स्टप लस रिजन राख्नै पर्यो है त। बिएचएलको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। बिएचएलको के छ पोजिसन हामीले हेरौँ। ल, बिएचएलको ओभरअल पोजिसन हेर्ने भने 380को फर्स्ट टार्गेट छ, 420को सेकेन्ड टार्गेट देखिन्छ। फ्लक्चुएसनमा फर्स्ट टार्गेट सस्टेन गरेन भने सेलिङको लागि पनि हेर्न सकियो। एनएफएस एन्ड एनटिसीको बताइदिनु न भन्नुभएको छ। ओके, एनएफएसको फ्लक्चुएसन्सहरू अहिलेसम्म नर्मलै छ, एकदमै बेटर बाई पोजिसन स्टिल पनि मैले देखेको चाहिँ छैन यो स्टकमा होइन, किनभने अलिकति भोल्युममा पनि ड्राइनेस नै छ। र यो रिजनहरूको ब्रेकडाउन हुने हो भने हामीले लगभग 800देखि 850को रेन्जहरूमा पनि पाउँछौँ होइन, र त्यस बेला चाहिँ सस्टेन देखियो भने बाइङ पोजिसन्सहरू हामीले सेट गर्न मिल्छ। अहिलेको लागि अलरेडी तपाईँसँग छ यो स्टक भने चाहिँ 1120देखि 30को रिजन क्लियर सस्टेन गर्छ भने नेक्स्ट टार्गेट बरु तपाईँले 1350देखि 60को राखेर लिन सक्नुहुन्छ होइन, 970 आसपासलाई स्टप लस राखेर। अहिलेसम्म बाई गरिएको छैन होइन, यो स्टक फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ भने चाहिँ केही समय कुर्नु भनेर नै देखाइराखेको देखिन्छ। एनटिसीको पोजिसन के छ हामीले हेरौँ। ल, एनटिसीको पोजिसन्सको कुरा गर्ने हो भने एनटिसीमा अब फ्लक्चुएसन्सहरू ठिकै छ। बाइङ जोन 1 भनेको 880 बिलो आउँछ भने एकुमुलेसन्स हेर्न सक्नुहुन्छ है। पिपिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। पिपिएलको कुरा के छ हेरौँ। ओके, पिपिएल बाई गर्न चाहनुहुन्छ भने अब यो रिजनको ब्रेकआउट कुर्नु होला। फर्स्ट एउटा मेजर सप्लाई जोन र लास्ट मेदेखिको रेसिस्टेन्स लेभल हो यो होइन। सो 570को ब्रेकआउट हुन्छ भने 670देखि 680सम्मको टार्गेट हुन्छ होइन। यो रिजनको क्लियर ब्रेकआउट चाहियो, 580को चाहिँ हामीलाई क्लियर ब्रेकआउट पनि चाहियो र सस्टेन चाहियो है। यस्तो ब्रेकआउट भएर सस्टेन नभइकन फलाउनु भएन, क्लियर सस्टेन चाहियो। अनि त्यसपछि ट्रेड गर्दाखेरि बेटर तपाईँले होइन 520को स्टप लस राखेर है त। नमस्कार सर, एमपिएफएलको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। Thank you, you're welcome है। एमपिएफएलको सेलिङ टार्गेट 1 भनेको 750को देखिन्छ र सेलिङ टार्गेट 2 भनेको 820सम्मको हुन्छ एमपिएफएलमा है त। सर नमस्कार, thank you for your good analysis भन्नुभएको छ, you're welcome है। सिएफसिएल र जिबिएलबिएस इन्ट्री गर्दा के होला भन्नुभएको छ। सिएफसिएलमा, सिएफसिएल अब फ्रेस इन्ट्री हो भने 660को ओभरअल ब्रेकआउट कि त 600 आसपास आएर सस्टेन दियो भने लिनु होला 720को टार्गेटमा। त्यस्तो देखिएन भने अहिलेको लागि वेट गर्न पनि सक्नुहुन्छ हजुरले होइन। जिबिएलबिएस राम्रो लघुवित्त छ यो पनि है, लो रेन्जमा भएको, फन्डामेन्टल ठिकै छ। एनपिएलहरू के कस्तो छ यसको एकचोटि ट्र्याक गरौँ है। फन्डामेन्टल अरू की रेसियोहरू बुक भ्यालुदेखि लिएर एसेट्सहरूदेखि लिएर सबै कुराहरू ठिकै छ। ओके, एकदमै म्यासिभ डिक्रिमेन्ट रहेछ है, 5% भन्दा बिलोमा झारेको रहेछ, 58 पोइन्ट्सको डिक्रिमेन्ट चाहिँ एकदमै राम्रो प्रगति भनौँ न होइन एक हिसाबले हेर्ने हो भने। र नेट प्रफिटमा पनि 150%ले बढेको रहेछ। ओके, भेरी गुड है। अहिलेसम्म बोनस डिभिडेन्डहरू चाहिँ अनाउन्स गरेको रहेनछ। इफ यो स्टकले पनि चाह्यो भने तपाईँहरूलाई बोनस डिभिडेन्ड चाहिँ प्रोभाइड गर्न सक्छ अब होइन। फन्डामेन्टली ठिकै देखियो अहिलेको पोजिसन यो स्टकमा। मिड टर्म लगानीको लागि बेटर पोजिसन्स नै देखिन्छ होइन। एकदमै लो रिजनसम्म पुगेर फेरि फ्लक्चुएट दिएको स्टक छ, जस लो क्याप स्टक नै भनौँ समाउ होइन। र बुलसम्मको टार्गेट हो भने इजिली डबलको टार्गेट चाहिँ हामीले सेट गर्न सकिन्छ यस्तो स्टकहरूबाट पनि। फर्दर मोर अलिकति बाइङ मोमेन्टम भोल्युमहरू चाहिँ देखिएको छैन, अलिकति भोल्युमको चाहिँ खाँचो देखिन्छ यो स्टकमा। ट्रेडिङको लागि हो भने तपाईँले अलिकति भोल्युम आएपछि गर्न सक्नुहुन्छ। 800को क्लियर ब्रेकआउट हुन्छ भने 850 to 60 चाहिँ इजी टार्गेटै हुन सक्छ यो स्टकमा पनि है त।
ब्याङ्किङ सेक्टर कहिलेदेखि बढ्छ? ब्याङ्किङ सेक्टरको एनालाइसिस अब भोलि गर्छौँ हामी है, भोलिको भिडियो हेर्नु होला। प्रभु ब्याङ्कको टार्गेटको कुरा गर्नुहुन्छ भने 245 to 55 नै छ अहिलेको लागि है त। बिएफसी हेरिदिनु पर्यो सर, फाइनेन्समा रेजिस्टेन्स, फाइनेन्सको रेसिस्टेन्स अब भोलि हेर्छौँ। बिएफसीको के छ? बिएफसीको फर्स्ट टार्गेट भनेको 720 हो। यो रिजनको ब्रेकआउट हुन्छ भने होल्ड गर्नु होला 800को टार्गेटमा, सकेन भने चाहिँ सेलिङको लागि पनि हेर्न सकियो है त। सर बिडिसी को चिरफार अनि ओके युएलएचसीको कुरा गरिहाल्यौँ हामीले। Thank you dear sir भन्नुभएको छ, you're welcome है। बिइडिसीको के छ हेरौँ है त। ल बिइडिसीको फ्लक्चुएसन्सहरू ठिकै नै देख्छु म, एकदमै नराम्रो खाले फ्लक्चुएसन्सहरू पनि छैन। नयाँ ट्रेड हो भने ठिकै छ। 680को स्टप लस र 820को फर्स्ट टार्गेट राख्नु होला हजुरले है त। एमपिएफएलको कुरा भइहाल्यो। आरएलएफएलको बाई भन्नुभएको छ। आरएलएफएलको अब बाइङ पोजिसन भनेको 580तिर सस्टेन गर्यो भने बाई गर्न सकिन्छ, सस्टेन दिएन भने तपाईँले 560मा बाई गर्ने, 520को स्टप लस, 640को फर्स्ट टार्गेट र 720को सेकेन्ड टार्गेट है त। एफएमडिबिएल र थ्री स्टारको एनालाइसिस। एफएमडिबिएलको फर्स्ट इनिसियल टार्गेट अहिलेको लागि 800को रिजन छ भने स्टप लस रिजन 710को रिजन देखिन्छ। थ्री स्टारको मोमेन्टम पनि नर्मलै देखिएको छ। यसले चाहिँ अब 900को रिजन सस्टेन दिनु पर्यो हामीलाई, त्यसपछि चाहिँ 1000देखि 1040सम्मको चाहिँ टार्गेट जान सक्ने एकदमै हाई चान्सेस छ है। बिजिडब्लुटी कतिमा बेच्ने सर भन्नुभएको छ। बिजिडब्लुटी, ओके, बिजिडब्लुटी एउटा मेजर रेसिस्टेन्स छेउछाउ छ है। 1070देखि 80को रिजन सस्टेन गर्छ भने मजाले नै होल्ड गर्नु होला 1200को टार्गेटमा। यो रिजनहरूमा फेरि पनि रिजेक्सन देख्यो भने सेलिङ जोन 1 चाहिँ तपाईँको त्यतै देखियो है त। एनएफएसको भन्नुभएको छ, एनएफएसको बारेमा माथि मैले डिटेल कुरा गरिहालेँ। सर रुरुको टार्गेट भन्नुभएको छ, रुरुमा के छ ओभरअल? ओके, रुरुमा भोल्युमहरू कन्टिन्युस आइ नै राखेको देखिन्छ, एकदमै सार्प मोमेन्टम दियो है। यसको ब्रेकआउट हुने बित्तिकै एकदमै गुड मोमेन्टममा छ। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यही मेजर रेसिस्टेन्स लेभल रिसेन्ट टाइमको है, र यो रेसिस्टेन्स लेभलको ब्रेकआउट हुन्छ भने यहाँनिरसम्म एउटा डब्लु प्याटर्नको पनि फर्मेसन हुन्छ र यसको स्ट्रेन्थ एकदमै नै हाई हुनसक्छ है। फन्डामेन्टल एकदमै राम्रो स्टक छ, मिड क्याप स्टक हो होइन। र यो रिजन अहिलेको लागि चाहिँ 800को टार्गेट राख्नु तपाईँले फर्स्ट टार्गेट, र यो रिजनको पनि राम्रो भोल्युम आएर ब्रेकआउट हुन्छ भने लगभग लगभग तपाईँलाई 900देखि 950सम्मको टार्गेट चाहिँ रुरु जलविद्युत परियोजनाले चाहिँ दिन सक्छ होइन। राम्रो चार्ट प्याटर्नको फर्मेसन छ, तर यसको ब्रेकआउट यो नेकलाइन छ नि जुन होइन, यो नेकलाइनको चाहिँ यसले क्लियरली ब्रेकआउट दिनु पर्यो है त। त्यसपछि हाम्रो लागि एकदमै गुड प्याटर्नको चाहिँ फर्मेसन हुन्छ। यहाँनिर हामीले हेर्ने भने टक्क लाएर यहाँबाट यसरी डब्लु प्याटर्नको फर्मेसन छ। ल हामीलाई अब यो लेभलको ब्रेकआउट चाहियो। फर्स्ट टार्गेट यदि हजुरहरूसँग छ भने 800को राख्नु होला है त यो स्टकमा। र ओभरअलमा बाइङ सेलिङहरू के कस्तो भइराखेको छ त्यो पनि ट्राई गरौँ। 72को 12,000, 50को 75 है। सेलिङ साइडमा के छ 7,000, 7,000, 5,000 भनेपछि नर्मलै छ होइन। मेजर ब्रोकरको अलिअलि बाइङै देखिएको छ। सो ओभरअल फ्लक्चुएसन्स अहिलेको लागि ठिकै देखिएको छ। रुरुमा पनि फर्स्ट टार्गेट चाहिँ 800को सेट गर्नु होला। फन्डामेन्टल चाहिँ राम्रो छ रुरुको है। एसिएल बिएसएलको सेल टार्गेट र broker holding, okay broker holding track गरिदिउँ है त। एसिएल बिएसएलको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 50 नम्बरको 3200 किता देखिन्छ, यस्तो ठुलो होल्डिङ पनि देखिएन। फर्स्ट टार्गेट भनेको तपाईँको लागि 1060 to 70, second target 1160देखि 70को हुनसक्छ है त। एनआरएम हेरिदिनु न सेलिङको लागि भन्नुभएको छ। एनआरएमको सेलिङ टार्गेट 1 अब एकदमै माइनर टाइम फ्रेम हेर्ने भने 450, अलिकति लार्जर टाइम फ्रेम हेर्ने भने 480देखि 500सम्मको हुन्छ है त। एनजिपिएल 316को बाई छ, एभरेज गर्दा होला हेरिदिनु न भन्नुभएको छ एनजिपिएलमा। ओके, एनजिपिएलमा एभरेजिङको लागि स्टिल पनि वेट नै देख्छु म चाहिँ है। बरु राइजमा 285को रिजेक्सन देखियो भने चाहिँ तपाईँले सेल गरेर फेरि लोवर रिजन आउँदा पछि ग्राब गर्छु भनेर हेर्दा बेटर हुन सक्ला। अब 315को क्लियर सस्टेन देखाउँछ भने चाहिँ त्यसपछि, सरी 280को क्लियर सस्टेन देखायो भने बरु त्यसपछि चाहिँ तपाईँले थोरै एडिसन्सको लागि हेर्न सक्नुहुन्छ बाइङ भोल्युमहरू हेरेर है। मेजर ब्रोकरले अलिअलि सेल गरिराखेको देखिरहेको थियो। एचआरएलको प्लिज सर भन्नुभएको छ। एचआरएलको के छ मोमेन्टम? ल एचआरएलले यो रिजनको ब्रेकआउट पछि टेस्ट गरेको छ, एकदमै माइनर टाइम फ्रेममा हामीले जज गर्ने हो भने। र अब 815देखि 20को रिजन सस्टेन गर्ने हो भने 870सम्मको चाहिँ टार्गेट हुनसक्छ एचआरएलमा है। एनएलजीको टार्गेट, एनएलजीको मोमेन्टम राम्रो देखिएको छ रिसेन्ट डेजहरूमा है, नराम्रो मोमेन्टम छैन। सो फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट यदि 1020लाई सस्टेन गर्छ भने 1100को देखिन्छ है त। प्रभुको होल्डिङ एक वर्षको भन्नुभएको छ। ब्याङ्कहरूमा चाहिँ त्यो मोमेन्टम पुस भन्दा पनि तपाईँहरूले मिड टर्मको लागि ओभरअल सेक्टर चल्दा नै हेर्दा राम्रो है। 58को देखिन्छ, 15 लाख किता जति छ, 218को एभरेज रेटमा है त प्रभु ब्याङ्कको।
ओके, टिपिसी रेसिस्टेन्ट ब्रेक गर्न सकेन, यसलाई सेल गर्दा हुन्छ सर? यसको ब्रोकर होल्डिङ र प्राइस। ओके, टिपिसीको ब्रोकर होल्डिङ के छ, हामी 1 इयरकै ट्राई गरिदिउँ। 34 नम्बरको 95,000 युनिट छ भने 29को 64,000 युनिट्स देखिन्छ। टिपिसीको अहिलेको लागि ओके 560को रिजन है। फेरि पनि याद गर्नु होला, अस्ति त अब मार्केटको मोमेन्टम अलिकति ड्र्याग नै भइराखेको थियो। सो राइजमा 560को मोमेन्टम ब्रेक गर्छ भने ठिक छ, 600सम्म हेर्नु होला। फेरि पुसमा पनि ब्रेक गरेन भने चाहिँ अनि सेलिङको लागि सोच्न सकियो है त। एमएचसिएल के गर्दा हुन्छ सर भन्नुभएको छ। एमएचसिएलको राइजमा 570को ब्रेकआउट भएन भने सेलिङ हेर्न सकियो। एसएफसिएलको सेलिङ टार्गेट 1को कुरा गर्ने भने 740 to 50 है त। दाइ, युएलएचसीमा कुनै ट्रेड सेटअप छ? ब्रोकर होल्डिङ ह्युज रेस्पेक्ट दाइ भन्नुभएको छ। Thank you so much हजुरलाई। युएलएचसीको होल्डिङको कुरा हेर्ने हो भने 62 नम्बरको 58,000 युनिट छ, 300 400 आसपासको। यसको पनि 400, 430, 430, त्यही जस लोवर रिजनको मेजोरिटी होल्डिङ छ। युएलएचसीको बारेमा मैले अघि पनि कुरा गरि नै हालेँ होइन। ल, राम्रै ओभरअल पुसमा छ स्टक, एउटा क्लियर ब्रेकआउट देखिएको छ। नेक्स्ट टार्गेट अघि पनि मैले मेन्सन गरिहालेँ, 600 आसपासको चाहिँ यो स्टकमा, सरी 640 आसपासको थियो कि क्या है, हामीले बिर्स्यौँ त्यो, एकचोटि फेरि फिबो हेरिदिउँ है त। ल, 640 to 50 आसपासको चाहिँ सेकेन्ड टार्गेट देखिएको छ युएलएचसीमा है त। स्ट्यान्डर्ड चार्टरको इन्भेस्टको लागि बाई गर्दा कस्तो होला भन्नुभएको छ। ठिक छ, ओभरअल एनपिएलदेखि लिएर होइन, इयरली डिभिडेन्टहरूदेखि लिएर सबै कुराहरू एकदमै राम्रो छ। प्रफिट मार्जिनहरू पनि ठिकै छ ब्याङ्कको है, र सबै कुराहरू ठिकै छ। यो पालि पनि हामीले हेर्ने भने 25%, 19, 16, 13, 11 होइन, जे होस् राम्रै छ, कन्सिस्टेन्सी ठिकै छ यो ब्याङ्कको। लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट एकुमुलेट गर्न चाहिँ सकिन्छ। आइजिआईको बाई सेल टार्गेट भन्नुभएको छ। आइजिआईमा कतिको बाई भन्नुभयो? 599। ओके, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 630सम्मको छ, if sustain 670को नेक्स्ट टार्गेट है त। निफ्रा 333को बाइस छ, के गर्ने होला? एभरेजिङ गर्ने पैसा त्यही फस्यो भन्नुभएको छ। निफ्रा भनेको सर्ट टर्म भन्दा नि मिड टर्म हेर्नु होला, राम्रै पोजिसनमा छ। 240, 230हरू आयो भने त अझै थप्न नि मिल्ने पोजिसन हो। मिड टर्मको लागि चाहिँ तपाईँको जुन यो बाइङ जोन छ नि, टार्गेट लेभल 1 त्यही छ है त। एनटिसी भन्नुभएको छ। एनटिसीको बारेमा अघि डिस्कस गरिहाल्यौँ हामीले माथि मजाले नै है। ऊर्जाको टार्गेट के छ सर भन्नुभएको छ। ऊर्जामा हिमालयन ऊर्जाको हामी टार्गेट हेरौँ है त। ल, ऊर्जाको टार्गेटको बारेमा हामीले कुरा गर्ने हो भने फर्स्ट सेलिङ टार्गेट भनेको अहिलेको लागि मिड भयो। सेकेन्ड सेलिङ टार्गेट भनेको 260सम्मको सेट हुन सक्छ है। एसएससिएलको डिटेल भनिदिनु न सर भन्नुभएको छ। एसएचइएलको फ्लक्चुएसन ठिक छ। फर्स्ट टार्गेट तपाईँको 260को हो। यो रिजन सस्टेन गर्यो भने 280देखि थर्ड टार्गेट 320सम्मको सेट गर्न मिल्छ है त। नमस्कार सर, जिएफसिएल के गर्दा ठिक होला भन्नुभएको छ। एमडिबी र जिएफसिएल। ओके, जिएफसिएलको मोमेन्टम ठिकै नै छ अहिलेको लागि, एभरेज पुस भइराखेको छ। 865 सस्टेन गर्छ भने होल्ड गर्नु होला होइन, 65 सस्टेन गरेन भने सेलिङ टार्गेट 1 हो त्यो। एमडिबीको हेर्नु पर्दा एमडिबीले फर्स्ट टार्गेट मिट गरेको देखिन्छ। यदि सस्टेन गर्छ अब राइजमा 680लाई भने 720को नेक्स्ट टार्गेट है त। एमइएल कस्तो छ सर भन्नुभएको छ। एमइएलले पनि ब्रेकआउट दिएको छ रिसेन्ट टाइममा। अब 340 टेस्ट गर्न आयो भने एकदमै राम्रो, 380देखि 410को तपाईँको लागि टार्गेट हुन्छ है। एसपिसीको हेरिदिनु न भन्नुभएको छ। एसपिसीमा के छ? ओके, एसपिसीको फर्स्ट टार्गेट तपाईँको लागि 570देखि 80। केपिसिएलको सेल जोन कति होला सर भन्नुभएको छ। केपिसिएलले फर्स्ट सेलिङ टार्गेट हिट गरेको देखिन्छ। यो स्टकको मोमेन्टम ठिकै देखियो अहिलेको लागि र सेकेन्ड सेलिङ टार्गेटको लागि 570, if sustain गर्यो भने चाहिँ 625देखि 30को थर्ड टार्गेट है त। सो युएमआरएस 1-2 मन्थ होल्डमा कतिसम्म जान सक्ला भन्नुभएको छ। युएमआरएस अब त्यो 1-2 मन्थ होल्डको पोजिसन्सहरू अहिले त्यसरी डिटरमाइन गर्न चाहिँ सकिएन होइन। यो 680 आसपासको रिजनहरूलाई चाहिँ क्लियरली यसले ब्रेकआउट दिने भने 740 to 50सम्मको चाहिँ तपाईँले इजी टार्गेटहरू चाहिँ देख्नुहुन्छ। सो यो लेभलको ब्रेकआउट भोल्युमलाई तपाईँले एकदमै जज गर्नु होला है। एनजिपिएलको अब के गर्ने होला भन्नुभएको छ। तपाईँले राइट सेयर्सको अगाडि नै किन्नु भएको रहेछ, सो राइट सेयर भर्नु। अब अरू स्टकहरू चाहिँ अघि नै मैले एनालाइसिस गरिहालेँ। 280 आसपासको फर्स्ट टार्गेट छ। रिजेक्सन देख्यो भने सेल गर्ने, देखिएन भने चाहिँ तपाईँले होल्ड पोजिसन सेट गर्न सक्नुहुन्छ र राइजमा सेल गर्नु होला है त। Sir please unmute me from comment section भन्नुभएको छ। हजुरलाई म्युट गरिएको छैन, अनम्युटै हुनुहुन्छ हजुर। अजित मण्डलजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सुरेन्द्र उपाध्यायजी, thank you so much हजुरलाई पनि for love reactions. And ND ओझाजी हजुरलाई पनि thank you so much for love reactions है।
So thank you so much everyone for so much love and support. यदि च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू छ, हजुरहरूले चाहिँ यो लिङ्कबाट चाहिँ प्रेस गरेर हाम्रो सोसियल मिडियाहरूमा जोइन पनि गर्न सक्नुहुन्छ। र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। Happy trading everyone.